ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसत मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।
अथ द्वादशोऽध्यायः श्री स्वस्थानी व्रतोपदेश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिको घटना पनि सुन। सती देवीले दक्ष प्रजापतिको यज्ञमा प्राण छोडेपछि साक्षात् अम्बिका देवी भएर आफ्नो लोक मणिद्वीपमा जानुभयो। ब्रह्मा विष्णु आदि सबै देवताहरू शक्तिहीन भए। अर्कोतर्फ तारकासुर दैत्यले वरदानको प्रतापले देवताहरूलाई पीडित पार्दै स्वर्गबाट लखेटेपछि सबै देवताहरू मिलेर हिमालय पर्वतमा गई भगवती जगदम्बाको भक्ति भावपूर्वक स्तुति गर्न लागे। विष्णु आदि देवताहरूले तपस्या र स्तुति गरेको हुँदा तिनै लोककी माता भुवनेश्वरी उमा प्रसन्न भएर देवताहरू र हिमालय पर्वतलाई दर्शन दिनुभयो। देवताहरूले माता भुवनेश्वरी उमादेवीको पुकार गर्दै भने, हे महामाया, हजुर फेरि अवतार लिएर शिवजीको साथमा विवाह गर्नुहोस्, अनि मात्र हामी देवताहरूको कल्याण हुनेछ, नत्र हामी माता बिनाका टुहुरा भइरहनेछौँ। हजुरले यिनै हिमालय राजाकी स्त्री मेनकाको गर्भमा बास लिएर जन्म लिनुहोस्। हजुरलाई कोटी कोटी नमस्कार छ, हाम्रो इच्छा पुरा गरिदिनुहोस्। देवताहरूको यस्तो बिन्ती सुनेर उमादेवी आश्चर्यचकित हुँदै आज्ञा गर्नुभयो, हे देवता हो, ज्ञान बिना र भक्ति बिना तिमीहरूले सती देवी जस्तै मलाई पनि अपमान गर्नेछौ, तैपनि तिमीहरू मेरो सन्तान भएकोले म तिमीहरूको इच्छा पुरा गर्नेछु। तर म देवी भगवती गीताको दिव्य उपदेश हिमालय पर्वत लगायत ब्रह्मा विष्णु आदि देवताहरूलाई दिनेछु। भुवनेश्वरी उमाको यस्तो वचन सुनेर विष्णु आदि देवताहरू अत्यन्तै प्रसन्न भएर उमादेवीले दिनुभएको 508 श्लोकको 10 अध्यायले पूर्ण देवी भागवत गीताको उपदेश ग्रहण गरे। त्यसपछि भुवनेश्वरी उमादेवीले आफ्नो स्वयं हिमालयकी पुत्री हुने आश्वासनका साथमा अभयको वरदान देवताहरूलाई दिनुभयो। त्यसपछि उमादेवी अन्तर्ध्यान हुनुभयो। देवीको प्रेमपूर्ण आश्वासनबाट देवताहरू प्रसन्न भए। त्यसपछि देवताहरूले हिमालय र मेनकालाई भगवतीको उद्देश्यलाई पूर्ण गराउनका लागि कठोर तप गर्न लगाए, जसबाट माता भगवती मेनकाको गर्भमा बास लिन आउनुभयो। आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाएर हिमालय पर्वत धेरै खुसी भई आफ्ना मर्यादाले भ्याएसम्मको उचित कर्म गरिदिए। जब 10 मास पूर्ण भयो तब मेनकाको गर्भदेखि उनै भुवनेश्वरी उमा पर्वतराजकी कन्या भएर जन्म लिनुभयो। उहाँ जन्मदै कस्ती कन्या हुनुहुन्थ्यो भने रक्तवर्ण भएकी, हजार सूर्यको जस्तो तेज भएकी, कोमल अति सुन्दर पद्मपत्र जस्ता नेत्र भएकी, देदीप्यमान हुनुहुन्थ्यो। यस्ती सुन्दरी कन्या जन्मेको देखि हिमालय पर्वतले अत्यन्त हर्षित भएर वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाई निश्चित गरिदिएपछि विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भने, हे हिमालय, हामीले यी बालिकाको नाम पार्वती भन्ने राख्यौं, किनभने पार्वतीकी कन्या भएकोले पार्वती नै यिनको नाम जुर्यो। तिमी धन्य रहेछौ। यी बालिकाले भविष्यमा जगदीश्वर श्री महादेव स्वामी पाएर चतुर्दश भुवनकी रानी हुनेछिन् र सम्पूर्ण दैत्यहरूको संहार गर्नेछिन्। ऋषिहरूको यस्तो कुरा सुनेर राजा हिमालय पर्वतले हर्ष मान्दै अनेकौं रत्न, सुवर्ण र गाईहरू ऋषिहरूलाई दान गरेर यथेष्ट भोजन गराए। भोजन गरिसकेर ऋषिहरूले भने, हामी तपाईदेखि पूर्ण कृतार्थ भयौं। अब आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौं। वशिष्ठ आदि सम्पूर्ण ऋषिहरूले बिदा मागेपछि हिमालय पर्वत अत्यन्त खुसी भएर साष्टाङ्ग प्रणाम गरी बिदा दिए। यसपछि सबै ऋषि ज्योतिषीहरू आफ्ना आश्रमतिर लागे। त्यसपछि हिमालयकी पुत्री पार्वती पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिन दिन बढी ठुली हुन लाग्नुभयो। साक्षात् भुवनेश्वरी उमाको अवतार भएको हुनाले सानी छँदा खेल्दा उहाँ शिवजीको पूजा गरी खेल्ने र केही चर्चा गरे पनि शिवजीकै गर्नुहुन्थ्यो। यस्ता तरहले पार्वतीले शिवजीको भक्तिमा चित्त लगाइरहनुहुन्थ्यो। बिस्तारै पार्वती ठुली हुँदै जानुभयो। एक दिन नारद ऋषिले विष्णुको समीपमा गई भन्न लागे, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाम गरेकी कन्या तपाईको लागि योग्य छिन्। लक्ष्मी भन्दा पनि अति सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्या तपाई विवाह गर्नुहोस्। नारदको वचन सुनि श्री विष्णुले भन्नुभयो, हे नारदजी, हिमालय पर्वतले ती कन्या मलाई देलान् र? भगवान विष्णुले यस्तो आज्ञा गर्दा नारद ऋषिले भने, हे भगवान, हजुरले यस कुराको चिन्ता गर्नु पर्दैन। म अहिले हिमालय पर्वत कहाँ गई विवाहको कुरा मिलाई आउँछु। यति भनेर नारद श्री विष्णुबाट बिदा भई हिमालय पर्वत छेउ गए। हिमालयले नारद ऋषि आफ्नो आश्रममा आएको देखि उनलाई शिष्टाचार प्रकट गरी आसनमा बसाए। यसपछि हिमालयले नारदलाई सोधे, हे देवर्षि, आज मेरो घर हजुरले पवित्र गर्नुभयो, केही काम थियो भने आज्ञा गर्नुभए कृतार्थ हुने थिए। हिमालयको यस्तो कुरा सुनेर नारद ऋषिले भने, हे गिरिराज, तिम्री पुत्री पार्वती विवाह गर्न योग्य भएकीले वैकुण्ठनाथ श्री विष्णुलाई कन्यादान गर्नु उचित होला भनी यहाँ आएको हुँ। नारद ऋषिको यस्तो वचन सुनि हिमालय पर्वतले ज्यादै खुसी हुँदै भन्न लागे, हे नारदजी, तपाईले भन्नुभएको कुरा ठिक लाग्यो। तपाईको आज्ञाले मेरी पुत्री पार्वती श्री विष्णुलाई दिए। श्री विष्णुलाई गई यसै भन्नुहोला। हिमालयले मन्जुरी दिएपछि नारद ऋषिले खुसी हुँदै वैकुण्ठमा गई हिमालयसित भएका सबै कुराहरू श्री विष्णुलाई सुनाए। नारदले भने, हे भगवान, हजुरले भने बमोजिम हिमालय पर्वतले आफ्नी छोरी पार्वती हजुरलाई स्वामीका रूपमा स्वीकार गरेर दिने कुरा गर्नुभयो। अब उचित लग्न जुराई पार्वतीसँग विवाह गर्ने तयारी गर्नुहोस्। नारद ऋषिका यस्ता वचन सुनि भगवान विष्णु प्रसन्न भई भन्न लाग्नुभयो, हे नारद मुनि, तिमी धन्य रहेछौ। अब तिमी पनि आफ्ना आश्रममा जाऊ। म पनि सायद जुराएर पार्वतीलाई कन्यादान लिन हिमालयको घरमा जान्छु। यति भनी भगवान विष्णुले नारदलाई बिदा दिनुभयो। नारदजी बिदा भई आफ्ना आश्रममा गए। त्यसपछि हिमालय पर्वतले छोरी पार्वतीको विवाह गर्न भनी सम्पूर्ण सामग्री तयार गरी नारद ऋषिलाई बोलाएर विष्णु कहाँ लग्न जुराउन पठाए। उपयुक्त साइत जुराएपछि हिमालय पर्वतले आफ्ना गुरु वशिष्ठ, बृहस्पति आदि र सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई विवाहको निमन्त्रणा दिए। श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वतका घरमा जानुभयो। मेनकाले पार्वतीलाई हिरा, मोती, मणि नाना रत्नका अलंकार वस्त्र पहिराई श्रृङ्गार गराई राखिन्। त्योदेखि जया, विजया, अजिता र अपराजिता नाम गरेका पार्वतीका साथीहरूले पार्वतीसँग गएर भन्न लागे, हे पार्वती, आज तिम्रो विवाह हुन्छ। तिम्रा माता पिताले विष्णुलाई कन्यादान दिन्छन्, के तिमीलाई थाहा छैन? सखीहरूले यस्तो कुरा भनेको सुनि पार्वतीले भन्नुभयो, मैले बाल्यावस्थादेखि श्री महादेवलाई नै स्वामी पाउनको लागि उहाँकै आराधना गरिरहेकी छु। महादेवलाई नदिई अरू कसैलाई दिए भने म आत्महत्या गरी प्राण त्याग्नेछु। पार्वतीको यस्तो वचन सुनि सखीहरूले भने, हे पार्वती, त्यसो भए तिमी यहाँ नबस, हामी तिमीलाई कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौ, बरु हामीसँग हिँड। यति सखीहरूले भनेपछि कसैले चाल नपाउने गरी पार्वती तिनीहरूका साथ लागि घरबाट निस्कनुभयो। सखीहरूले नदीका तीरको एउटा विशाल वनमा लगेर कसैले नदेख्ने ठाउँमा पार्वतीलाई लुकाई आए। यो कुरा घरमा कसैले थाहा भएन। विवाहको कार्य प्रारम्भ भएपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधिपूर्वक विष्णुलाई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। तर लिन जानेले पार्वतीलाई कहीँ पनि देखेनन्। उनीहरूले हिमालयको समीपमा गई भन्न लागे, हे राजन, हामीले धेरै खोजी गर्यौं, पार्वती त घरमा छैनन्। यस खबरले हडबडाउँदै हिमालय पर्वतले पार्वतीलाई सबैतिर खोजी गरे, तर कहीँ पनि पाउन नसकी हिमालय पर्वत अत्यन्त दुखी र आश्चर्यचकित भए। पर्वत राजाले अत्यन्त दुखी भएर चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई भने, हे गुरु, मेरी छोरी पार्वती कहीँ पनि छैनन्। विवाहको लग्न टर्न लाग्यो, अब कसो गरौँ? यस्तो भनी पर्वतराज हिमालय अत्यन्त खेद गर्न लागे। बृहस्पति ऋषिले भने, त्यसो भए यस लग्नमा यो विवाह भएन, अब पार्वतीलाई भेटेपछि गरौँला। हिमालय र गुरु बृहस्पतिले श्री विष्णुसित यी सबै कुराको बिन्ती गरे। यसपछि विष्णु आदि सम्पूर्ण देवताहरू दुखित भई फर्केर आफ्ना आफ्ना आश्रममा गए। उता सखीहरूले पार्वतीलाई लुकाई आएपछि पार्वतीले नदीका तीरमा बसी बालुवाको शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गरी पूजा गर्न लाग्नुभयो। धेरै समयपछि त्यस बालुवाको शिवलिङ्गदेखि श्री महादेवले प्रकट भई पार्वतीलाई आफ्नो स्वरूपको दर्शन दिनुभयो। यसपछि महादेवबाट आज्ञा भयो, हे पार्वती, मलाई किन आराधना गर्यौ? जगदीश्वर महादेवको अमृतमय वाणी सुनेर पार्वतीले बिन्ती गर्नुभयो, हे जगदीश्वर, मैले बालक अवस्थादेखि नै श्री महादेव स्वामी पाउँ भनी हजुरको आराधना गरिरहेकी छु। मेरा पिता हिमालय पर्वतले श्री विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ आई एक्लै लुकेर बसिरहेकी छु। मेरो रक्षा गरी मलाई स्वीकार गर्नुहोस्, मदेखि प्रसन्न होई बक्सियोस्। महादेव पार्वतीको यस्तो प्रिय वचन सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई तिमीलाई मैले आफ्नी स्त्री भन्नु हुँदैन। आफ्ना माता पितालाई मनाऊ र एउटा व्रतको अनुष्ठान गर। महादेवको आज्ञा सुनेर फेरि पार्वतीले बिन्ती गर्नुभयो, हे ईश्वर, जसो गर्नुपर्ने हो म तयार छु, मलाई उपदेश गरिबक्सियोस्। मैले त आफ्नो शरीर हजुरलाई अर्पण गरिसकेको छु, यसमा फरक पर्यो भने आत्महत्या गर्नेछु। पार्वतीको यस्तो कुरा सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, भगवान विष्णु आएर तिमीलाई जस्तो उपदेश गर्नुहोला तिमीले त्यस्तै गर्नु। शिवजीको यस्तो आज्ञा सुनि पार्वतीले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गर्नुभयो। यसपछि महादेव त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसपछि ढुक्क भएर पार्वती आफ्नो घर फर्किनुभयो। हिमालय पर्वतले पार्वतीलाई घरमा आएको देखि क्रोध प्रकट गर्दै भन्न लागे, हे पार्वती, तिमी कहाँ गएकी थियौ? यहाँ मेरो बेइज्जत भयो। विष्णु आदि देवताहरू कन्यादान नलिइकन फर्केर गए। पिता हिमालयको कुरा सुनेर पार्वतीले भन्नुभयो, हे पिता, मैले बाल्यावस्थादेखि नै श्री महादेव स्वामी पाउँ भनी उहाँलाई नै प्रतीक्षा गरिरहेकी छु। तपाईँले मलाई नसोधी विष्णुलाई कन्यादान दिन लाग्दा भागेर लुक्न गएकी थिएँ। पार्वतीले यति भनेको वचन सुनि हिमालय पर्वतले पार्वतीको न्वारनका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भनेको कुरा झल्यास्स सम्झी चुप लागे। यसपछि पार्वतीले कहिले भगवान विष्णु आउनुहोला भनी प्रतीक्षा गर्न लाग्नुभयो। पार्वतीले भगवान विष्णुलाई स्मरण गरे व्रतको अनुष्ठान गरी श्री महादेव स्वामी पाउनका निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गरी शिवलिङ्ग बनाई पूजा गर्न लाग्नुभयो। पार्वतीले यस्ता तरहले आफ्नो निम्ति भक्ति गरेको देखि भगवान विष्णु हातमा शङ्ख चक्र गदा पद्मली गरुडमाथि सवार भई पार्वती छेउ आएर भन्न लाग्नुभयो, हे पार्वती, तपाईले नाना तीर्थ व्रत दान धर्म यज्ञ तप गरेको देखि म प्रसन्न भएँ। अब म तपाईलाई वरदान दिन्छु, तपाईले इच्छा गर्नुभएको वर माग्नुहोस्।
भगवान विष्णुको अनुमति पाएपछि पार्वतीले हात जोडी भन्नुभयो, हे भगवान, अरू थोक वरदान के मागौँ? श्री महादेव स्वामी पाऊँ। पार्वतीले वरदान मागेको सुनि विष्णुले आज्ञा गर्नुभयो, हे पार्वती, तीर्थ व्रत दान धर्म जप तप भन्दा पनि उत्तम कुरा म बताउँछु, एक चित्त भई सुन्नुहोस्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तपाईले जगदीश्वर श्री महादेव स्वामी पाउनुहुनेछ। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले फेरि बिन्ती गर्नुभयो, हे लोकनाथ, त्यस व्रतको विधि के हो, के गर्नुपर्छ त्यो आज्ञा गर्नुहोस्। पार्वतीको जिज्ञासा सुनेर श्री विष्णु आज्ञा गर्नुभयो, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। त्यो व्रत पनि कस्ता हिसाबले भने गोडाको नङ काटी पवित्र भई एक भक्त रही स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। निरन्तर यही प्रकारले पूजा गरेर महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 नकाटिएका अक्षता, 108 बेली पुष्प, 108 पान, 108 कुटका सुपारी, 108 सबै जातका फलफुल, 108 जनै इत्यादि तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। त्यहाँ श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, वस्त्र चढाउनु, धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुनुहुन्छ भने अष्टेषु च दलेष्वेव मातृकाष्टास्थितास्तथा खड्गं त्रिशूलं चौर्धं च अर्धं च वरमुत्पलं चतुर्भुजां त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णात् विकासाभा स्वस्थानी जगदीश्वरी। अष्टदल पद्ममा अष्टमातृकाहरू बसेका, खड्ग र त्रिशूल वर नीलोत्पल हातमा लिएकी, चार हात तीन आँखा भएकी, नाना अलङ्कार लगाएकी, पीत वर्ण सुवर्णभन्दा पनि अधिक शोभायमान भएकी श्री स्वस्थानी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी उहाँसँग वरदान माग्नु, प्रसाद झिक्नु। त्यसपछि 108 प्रत्येक सामग्री मध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 योग्य पवित्र, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामले व्रत गरेको हुँ मेरो यही कामनाको सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागरण गरी उनै ईश्वरीको महिमा सुन्नु र सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तपाईका समीपमा आइपुग्नुहुनेछ र तपाईको भक्तिदेखि म सन्तुष्ट भएँ, निश्चय पनि श्री महादेव स्वामी पाउनुहोला। यति भनी श्री विष्णुले वरदान दिनुभयो। पूजा विधि समेत भगवानबाट यज्ञ ज्ञान पाएपछि पार्वतीले मनमा आनन्द मानी श्री विष्णुलाई श्रद्धापूर्वक पूजा गरी प्रणाम गर्नुभयो। पार्वतीले पूजा गरिसकेपछि श्री विष्णु गरुडमा सवार भई वैकुण्ठ लोकमा त्यहाँदेखि अन्तर्ध्यान भई जानुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां विष्णु द्वारा स्वस्थानी व्रत विधि वर्णनम नाम द्वादशोऽध्यायः समाप्त। श्री उमा महेश्वराभ्यां नमः।
ॐ उपनयतु मङ्गलम् ओह सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निधनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसां भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमः।